नमस्कार, पिटी अनलाइन न्युजमा स्वागत छ। म सुन्जित तामाङ। घरमा दुईवटी श्रीमती हुँदाहुँदै अर्कै श्रीमती बगाएर वडा अध्यक्ष फरार। बाल यौन दुराचारदेखि सवारी ज्यान कुटपिट, बहुविवाह र चोरी मुद्दाका फरार प्रतिवादी पक्राउ। विदेशमा रोजगार गुमाएर फर्किएकाहरूको विवरण सङ्कलन हुने। अश्लील भिडियो बनाई ब्ल्याकमेल गरेको अभियोगमा महरा पक्राउ। दुवै आँखामा समस्या भएकी सीता परियारलाई गन्तव्य नेपालद्वारा आर्थिक सहयोग। सुनको भाउ प्रति तोला 700 रुपैयाँले घट्यो। स्थानीय निकायको प्रतिनिधिहरूको अजब हरकतले गर्दा वर्तमान व्यवस्थालाई प्रश्न चिन्ह उठिरहेको बेला सल्यानका एक वडा अध्यक्षले अर्कैको श्रीमती बगाएर वडा अध्यक्ष जस्तो जनप्रतिनिधिहरूका सम्मानलाई बद्ध मजाक बनाएको छ। सल्यान जिल्लाको बङ्गाट कुपिण्डे नगरपालिका 9 का वडाध्यक्ष इन्द्र कुमाईले घरमा दुईजना पत्नी हुँदाहुँदै अर्कैकी पत्नी लिएर भागेका छन्। उनले गाउँकै गौरी बोहरालाई बगाएर फरार भएको प्रहरीले बताएको छ। 42 वर्षीय वडाध्यक्ष कुमाईकी पहिलो पत्नीबाट दुईजना छोरी र दोस्रोबाट दुईजना छोरा छन्। दुवैको खोजीको लागि सबै नाकाहरू प्रहरीले परिचालन गरिएको जिल्ला प्रहरी कार्यालयले जनाएको छ। प्रहरीका अनुसार यसअघि पत्नीहरूले प्रहरीमा उजुरी दिएपछि बहुविवाहको मुद्दा अगाडि बढाउने तयारी गरिएको छ। अदालतले दोषी ठहर्याएका 5 जना फरार प्रतिवादी पाँच थरमा पक्राउ परेका छन्। बाल यौन दुराचारदेखि सवारी ज्यान कुटपिट र बहुविवाह र चोरी मुद्दामा फरार प्रतिवादी पक्राउ परेका छन्। 2074 साल असार 3 गते जिल्लाको हिलिहाङ गाउँपालिकाकी 8 वर्षीय बालिकालाई आँगन सफा गर्दै गर्दा फकाएर कोठामा लगेपछि नाकमुख थुनी बलात्कार गरेको घटनाका आरोपी परिवर्तन नाम 02 B2 पक्राउ परेका छन्। ती बालिकाहरूलाई अभिभावक खेतमा गएको मौका छोपी बलात्कार गरेको मुद्दामा जिल्ला अदालत पाँच थरले उनलाई दोषी ठहर्याएको थियो। 18 वर्षीय उनी फरार थिइन्। इलाका प्रहरी कार्यालय लेलोकको सहयोगमा ताप्लेजुङबाट 3 वर्षपछि पक्राउ परेको हुन्। प्रहरीले फरार प्रतिवादी ताप्लेजुङ स्थित आफन्तहरूको घरमा बस्दै आइरहेको अवस्थामा पक्राउ गरेको हुन्। जिल्लामा फरार प्रतिवादीहरू अभियान चलाएको जिल्ला प्रहरी कार्यालय पाँचथरले सवारी ज्यान मुद्दाका फरार प्रतिवादी 25 वर्षीय मुकुन्द बनिने नेत्रसिंह दमाईलाई पनि पक्राउ गरेका छन्। जिल्लाको फाल्गुनन्द गाउँपालिका वडा नम्बर 5 का दमाईलाई सवारी ज्यान मुद्दामा अदालतले 1 वर्ष 11 महिना 15 दिन सजाय र 4000 रुपैयाँ जरिवाना तोकेको छ। 2074 साल असोज 5 गते दमाईले चलाएको मे 1 ता 4749 नम्बरको ट्र्याक्टरले फाल्गुनन्द गाउँपालिका वडा नम्बर 4 का 74 वर्षीय चन्द्रकुमार नेङमाङलाई ठक्कर दिएको थियो र उपचारको लागि लैजाने क्रममा नेम्बाङको बाटैमा मृत्यु भएको थियो। प्रहरीले कुटपिट मुद्दामा दोषी ठहरिएका 33 वर्षीय धनसिंह बनिने चन्द्रकुमार राईलाई पक्राउ गरिएको छ। उनी जिल्लाको फिदिम नगरपालिका वडा नम्बर 5 का हुन्। कुटपिट मुद्दामा उनलाई 3 महिना कैद र 1555 रुपैयाँ जरिवाना सुनाइएको छ। यस्तै बहुविवाह मुद्दामा अदालतबाट दोषी ठहरिएका 36 वर्षीय थिरमाया थेमी पक्राउ परेकी छिन्। उनी फिदिम नगरपालिका वडा नम्बर 9 की हुन्। उनलाई अदालतले 1 वर्ष कैद र 5000 रुपैयाँ जरिवाना तोकेको छ। अदालतले 3 दिन कैद सजाय तोकेको उत्तम भण्डारी पनि पक्राउ परेका छन्। 37 वर्षीय भण्डारी जिल्लाको कुमायाक गाउँपालिका वडा नम्बर 4 का हुन्। पक्राउ परेका पाँचैजनालाई प्रहरीले फैसला कार्यान्वयनको लागि अदालतमा बुझाइएकोमा अदालतले कारागार पठाएको छ। सरकारले कोरोना भाइरस कोभिड-19 महामारीका कारण विदेशबाट फर्किएकाहरूको विवरण सङ्कलन गर्ने भएको छ। सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयले सबै स्थानीय तहका प्रमुख प्रशासकीय अधिकृतलाई पत्र लेख्दै यही मङ्सिर 13 गतेदेखि कोभिड-19 का कारणले घर फर्किएका र 18 वर्षदेखि 59 वर्ष उमेर समूहका व्यक्तिको विवरण पठाउन निर्देशन दिएको हो। पत्रमा कोभिड-19 को कारणबाट भारत लगायत अन्य मुलुकबाट रोजगारी गुमाएका र अध्ययन गरी फर्किएका शिक्षित तथा दक्ष बेरोजगार र 18 देखि 59 वर्ष उमेरका समूहलाई बेरोजगार व्यक्तिको विवरण पठाउन भनिएको छ। रोजगारीको सम्भाव्यता अध्ययन गर्ने प्रयोजनका लागि विवरण सङ्कलन गर्न थालिएको उनले जानकारी दिए। विवरणमा विदेश रहँदा संलग्न भएको सिप तथा सिप वा तालिम, कुन मुलुकबाट फर्किएको, फर्किनुको कारण, रोजगारी गुमाएको, अध्ययन गरी फर्किएको उल्लेख गर्न भनिएको छ। कोभिड-19 का कारणले हजारौं नेपाली रोजगारी गुमाई स्वदेश फर्किएका छन्। अश्लील भिडियो बनाई ब्ल्याकमेलिङ गरेको अभियोगमा सिराहाका अजय महरालाई प्रहरीले पक्राउ गरेको छ। 22 वर्षीय महिलामाथि जबरजस्ती करनी गरी अश्लील भिडियो बनाई ब्ल्याकमेलिङ गरेको अभियोगमा कल्याणपुर नगरपालिका 4 बस्ने 20 वर्षीय अजय महरालाई प्रहरीले पक्राउ गरेको छ। ती महिलालाई सोही नगरपालिका 4 बस्ने 23 वर्षीय जितन रामले जबरजस्ती करनी गरेको भिडियो अजयले खिचेको र सोही भिडियो देखाई ब्ल्याकमेल गर्दै ती महिलालाई पटक पटक जबरजस्ती करनी गर्ने योजना बनाएको भन्ने खबर प्राप्त हुनसाथ इलाका प्रहरी कार्यालय कल्याणपुर सिराहाबाट खटिएको प्रहरीले अजयलाई पक्राउ गरेको हो। हाल फरार रामको खोजी गर्नुका साथै यस सम्बन्धमा प्रहरीले थप अनुसन्धान गरिरहेको जनाएको छ। साउदी अरबमा काम गर्दा गर्दै दुवै आँखामा समस्या आएपछि उपचारको लागि सीता परियारलाई गन्तव्य नेपालद्वारा आर्थिक सहयोग गरेको छ। पाल्पा जिल्ला घर भई विगत 16 महिनादेखि साउदी अरब रियाद स्थित जहरान कम्पनीमा कार्यरत सीता परियारको दुवै आँखामा समस्या देखिएपछि अहिले सीता नेपाल फर्किसकेकी छिन्। नेपाल गएर उपचार गराउने क्रममा धेरै खर्च भइसकेको र अबको बाँकी उपचारको लागि परिवारको आर्थिक अवस्था निकै कमजोर भएका कारण उपचारमा समस्या भइरहेको हुँदा आर्थिकको कारणले उपचारमा समस्या नहोस् भन्ने उद्देश्यले सहयोगको लागि गन्तव्य नेपाललाई अपिल गरेपछि गन्तव्य नेपालका अभियन्ता राजु बरालको पहलमा केही आर्थिक रकम सङ्कलन गरी पीडितलाई हस्तान्तरण गरिएको थियो। पीडित पक्षकी कृष्ण विश्वकर्मालाई नेपाली रु 61,975 हस्तान्तरण गरिएको थियो। यदि हामीले गरेको सानो सहयोगले कसैको जीवन उज्यालो हुन्छ भने हामीले किन नगर्ने भन्ने उद्देश्यका साथ सहयोगी मनहरूद्वारा आर्थिक रकम सहयोग गरिएको थियो। गन्तव्य नेपालले गरिएको सहयोगले उहाँको राम्रोसँग उपचार भई दुवै आँखा खुलोस् र सुन्दर संसार देख्ने मनोकामना पुरा होस् हार्दिक शुभकामना व्यक्त गर्दै पीडितलाई आर्थिक सहयोग गर्ने सम्पूर्ण सहयोगी मनहरूप्रति गन्तव्य नेपालद्वारा हार्दिक धन्यवाद ज्ञापन गर्नुभएको छ। नेपाली दूतावासको समन्वय तथा गन्तव्य नेपालको पहलमा गन्तव्य नेपालले पछिल्लो समयमा धेरै पीडितहरूको उद्धार गर्दै आइरहेको छ। गन्तव्य नेपालले वर्तमानमा यसअघि एक ब्रेन ट्युमर तथा दुई मृगौला पीडित व्यक्तिहरूलाई आर्थिक सहयोग तथा साउदी अरबमा 7 महिनादेखि अल्पत्र 6 जना पीडित नेपाली चेलीहरूलाई उद्धार गरिएको थियो। आज बिहिबार सुनको भाउ प्रति तोला 700 रुपियाँले घटेको छ। सुनचाँदी व्यवसायी महासङ्घ अनुसार तोलामा 700 रुपियाँ घटेर छपवाला सुनको भाउ आज 94,400 रुपियाँ तोकिएको छ। हिजो नेपाली बजारमा छापावाला सुनको भाउ 95,100 रुपियाँ कायम थियो। त्यस्तै महासङ्घले आजका लागि तेजाबी सुनको भाउ प्रति तोला 93,900 रुपियाँ तोकिएको छ। हिजो तेजाबी सुनको भाउ तोलामा 94,700 रुपियाँ कायम थियो। हिजो प्रति तोला 1230 रुपियाँमा कारोबार भएको चाँदीको भाउ घटेको छ। आज प्रति तोला चाँदीको मूल्य 1215 रुपियाँ तोकिएको छ। हस् त, आजलाई यति नै। फेरि पनि अर्को बुलेटिन लिएर तपाईँहरूको माझमा आउने बाचाका साथ म सुन्जित तामाङ छुट्टिन चाहन्छु। हस् त, धन्यवाद।